इँटा ढुङ्गा हुन्छ।
धेरै इँटा ढुङ्गा बोक्नु नपरोस्, यो सरकारको ध्यान रहोस्।
हामी जिन्दाबाद र मुर्दाबाद आज बच्चालाई पढाएर बस्नुपर्ने मान्छे, मार्कर र कपी र कलम चलाउनु पर्ने मान्छे आज चाहिँ यहाँ जिन्दाबाद र मुर्दाबाद भन्दै हिँड्नुपर्ने अवस्था छ। यो कसले बनायो? यही सरकारले बनायो।
यही सरकारले बनाएको छ।
पहिला गरेको एउटा जुन सम्झौता थियो त्यो उल्लङ्घन गरेर आज हामीलाई यो रोडमा फेरि आउन बाध्य बनायो। अब हामी एक झुक्दैनौँ, दुई झुक्दैनौँ, तिन झुक्दैनौँ। जबसम्म हाम्रो प्राप्ति हुँदैन तबसम्म हामी कुनै पनि हालतमा यो आन्दोलन क्यान्सल हुन दिने छैनौँ, स्थगित हुन दिने छैनौँ। यो माग पुरा गरेर मात्र हामी छोड्नेछौँ।
नयाँ शिक्षा ऐन लिएरै जाने तपाईँ।
लिएर जाने एकदम। शिक्षा ऐन हामी जुनसुकै हालतमा रगत बगाउनु पऱ्यो भने रगत बगाउँछौँ, पसिना बगाउनु पर्ने पसिना बगाउँछौँ, तर हामीलाई चाहेको यो कुराहरू हाम्रो सङ्घीय शिक्षा ऐन जारी नभएसम्म हामी आज भोको पेटले सेवा गरिरहेछौँ। सरकार आज श्रमको चाहिँ मूल्याङ्कन गर्नुपर्छ र 15,500 तोकिरहँदा विद्यालय कर्मचारी आज 13,500, 11,500मा काम गरिरहेका छन्। त्यसमा सरकार संवेदनशील हुनुपर्छ पर्दैन?
तपाईँहरूले राम्रो रिजल्ट ल्याउन सक्नु भएन, प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नुभयो त।
त्यसका हरेक वातावरण छन्। रिजल्ट ल्याउनुमा नल्याउनुमा शिक्षा होइन, शिक्षाका ती नीति नियमहरू पनि छन्, शिक्षाका कुराहरू पनि छन्, अभिभावक सचेतनाका कक्षाका कुराहरू पनि छन्। ती सबै कुराहरूलाई सरकारले समेट्न सकेको छ कि छैन? यो एउटा गुणस्तर पनि आओस् भनेर नै हामी शिक्षा ऐन चाहन्छौँ। शिक्षा ऐन आएपछि सबै कुराहरू त्यहाँ पाउनुपर्ने गुणस्तरका कुराहरू, सेवा सुविधाका कुराहरू, शिक्षाका मागका कुराहरू, हरेक कुराहरू सम्बोधन हुन्छन्। त्यसैले सबैजना तपाईँहरू मिडियाकर्मी पनि शिक्षा ऐन जारी हुनको लागि सम्बन्धित ठाउँमा गएर सम्बन्धित ठाउँमा यसलाई ध्यानाकर्षण पत्र ध्यानाकर्षण गराइदिनु।
एकदमै
राज संस्थाको पक्षमा हामी बिल्कुल छैनौँ,
शिक्षकहरू छैनन्।
छैनन् एकदम। हामी गणतन्त्रवादी शिक्षकहरू हौँ, लोकतन्त्रवादीहरू हौँ।
हजुर, यो अवस्थामा सरकारले सुन्नु पर्यो नि त।
सरकारले जसरी पनि सुन्नु पर्यो। हामी सडकबाटै घुँडा टेकाएरै ऐन लिएरै मात्रै गाउँ जान्छौँ, विद्यालय जान्छौँ।
हजुर, माग सम्बोधन भएपछि मात्रै फर्किनु।
हामी माग पुरा भएपछि मात्र फर्कन्छौँ, नत्र हामी चाहिँ सडकमै आन्दोलन
हामी अब
सरकारले घुँडा
गर्छौँ।
हो छैन हो, हामी जब हाम्रो माग पुरा गर्छौँ त्यसपछि मात्र फर्किन्छौँ, चाहे जुनसुकै अवस्थामा होस्।
नटेकेसम्म यो आन्दोलन रोकिनेवाला छैन।
हामीले चाहेका कुरा पुरा गरेपछि मात्र यो आन्दोलन रोक्छौँ, नत्र यो आन्दोलन अब रोकिने
शिक्षक हदैसम्म संवेदनशील छन्, तर सरकार ख्याल गरोस्, शिक्षक यदि आक्रोशित हुनु पर्यो भने
होला।
शुभ नाम के सरको?
मेरो दीपक खतिवडा, हाल सिन्धुपाल्चोक मेलम्ची नगरपालिकाबाट।
हजुर, सरको नाम चाहिँ के भन्न चाहनुहुन्छ?
मेरो नाम लोकराज देवकोटा, अछाम जिल्ला कमलबजार नगरपालिका 5 कुइकाबाट। म चाहिँ अछाम जिल्ला कमलबजार नगरपालिका वडा नम्बर 5 कुइकाबाट। विद्यालय कर्मचारी लगायत हाम्रो टिमहरूको माग पुरा हुनुपर्छ, शिक्षा ऐन जारी गर्न सक्नुपर्छ। अब हाम्रो भने भोको पेटले हामी काम गर्न सक्दैनौँ।
तपाईँहरू जस्तो शिक्षक र युवा शिक्षकहरू हुनुहुन्छ नि, तपाईँहरूलाई चाहिँ उत्प्रेरणा छ कि एउटा निराशा पनि छ त?
हजुर सर, हजुर। हामी शिक्षासँग सम्बन्धित सम्पूर्ण कामहरू छोडेर, सबै खेतीपाती, सबै हाम्रा व्यक्तिगत काम छोडेर पनि एउटा विद्यार्थीको भविष्य बनाउनुपर्छ भनेर लागेका मान्छेहरू आज आन्दोलनमा होमिनुपर्ने अवस्था बनाएको छ। यो सरकारले फेरि पनि आन्दोलन गर्नको लागि फेरि पनि हामीलाई सडकमा आउन बाध्य बनाएको छ। हामी भोको पेटले सेवा गर्न सक्दैनौँ, भोको पेटले हामी सेवा गर्न सक्ने अवस्थामा हुँदैनौँ।
एकदमै
आज शिक्षकहरू सबै विचलित बनेका पोहोर हामी यसै गरी सडकमा आइरहँदा हाम्रो माग पुरा हुन्छ, जसरी सम्झौता गर्दा सम्झौता पुरा हुन्छ भन्नेमा थियौँ, त्यसमा जसरी सरकारले हामीलाई धोका दिएको छ, अब हामी एक झुक्दैनौँ, दुई झुक्दैनौँ, भोको पेटले हामी सेवा गर्दैनौँ। हामी शिक्षा ऐन जारी गराएर मात्र यो एरिया छोड्छौँ, नत्र भने हामी जुनसुकै मूल्य चुकाएर भए पनि शिक्षा ऐन जारी गराउन लागि पर्छौँ।
एकदमै शिक्षकहरू आन्दोलित हुनुहुन्छ, सडकमा कक्षा कोठामा हुनुपर्ने सडकमा हुनुहुन्छ, होइन सर?
हामी बाध्य छौँ सर, हामी बाध्य छौँ।
बाध्यता हो त्यसो भए
हामी जस्तो युवा अहिले टिचिङ लाइनबाट पनि छोडेर हामी विदेश जानुपर्ने बाध्य हुने अवस्थामा छौँ।
त्यो पनि छ, त्यो परिस्थिति छ।
यो सरकारले यो परिस्थिति बनाइरहेछ। भर्खर पेन्सन वञ्चितलाई भर्खर पेन्सन दिने जुन व्यवस्था गरेको छ, एउटा राम्रो निर्णय गरेको छ। यस्तै शिक्षा ऐन नल्याएसम्म खबरदार सरकार, खबरदार सरकार, हामी जस्ता लाखौँ युवाहरू शिक्षकहरू यदि सडकमा आन्दोलन गर्नुपर्ने अवस्था आयो भने पक्कै पनि यो आन्दोलन त्यसै तुइनेवाला छैन।
आज
हेक्का रहोस् यो सरकारलाई।
यसरी शिक्षकले आन्दोलन गरिरहँदा अब देशमा युवा पलायन हुने अवस्थामा रहँदा एउटा शिक्षाले एउटा ज्योति छरेर शिक्षकको एउटा माग र मुद्दामा सरकार गम्भीरता हुनुपर्ने ठाउँमा हामी आज चक डस्टर बोकेर हिँड्नुपर्ने ठाउँमा हामी यो शैक्षिक सामग्री बोकेर हिँड्नुपर्ने झोलामा आन्दोलनमा मुर्दाबादका चाहिँ आन्दोलनमा जिन्दाबाद र मुर्दाबादका चाहिँ नारा बोकेर हिँड्नुपर्ने छ, झन्डा बोकेर हिँड्न बाध्य बनाएको छ यो सरकारले।
यो विडम्बना यो सरकारले सुन्नुहोस् है, एकदम।
एकदम एकदम यो सरकारले हामीलाई सुन्नु।
हस्, thank you sir. देशका विभिन्न विद्यालयबाट यति बेला काठमाडौँको सडकमा शिक्षक शिक्षिकाहरू आउनु भएको छ। म्याम नमस्ते, शुभ नाम चाहिँ?
नमस्ते, मेरो अम्बिका नेपाल।
कुन स्कुलबाट
म श्री ज्ञान विकास आधारभूत विद्यालय भक्तपुर बोडे।
भन्ने? ए बोडेबाट।
हजुर,
तपाईँहरू किन सडकमा
हामी अब शिक्षकहरूको माग पुरा गर्नलाई
चक डस्टर बोकेर चाहिँ होइन, तपाईँहरू त क्लास क्लासमा छिर्नु पर्ने।
त्यो त हामी वर्षैभरि गरेकै छौँ। हामी कति घोटेका छौँ, वर्षैभरि पेलेका छौँ। हामी धेरै पीडितमा छौँ शिक्षकहरू, हाम्रो माग पुरा भएको छैन।
आन्दोलन गर्नु रहर भयो कि बाध्यता भइदियो त?
होइन, रहर नै हो, रहरै हो।
रहरै हो। एकचोटि सडकमा आउँ,
हजुर, आउँ हेरौँ भनेर।
कतिको तोडफोड गर्दै हुनुहुन्छ त आज?
केही छैन, हामी शान्तिपूर्वक छ, शान्तिपूर्ण।
हो, फेरि बालेन शाहले जरिवाना हानिदिइहाल्छन् होइन?
हजुर हो, हजुर
जे होस्, सार्वजनिक सम्पत्तिको एउटा सुसभ्य सुसंस्कृत आन्दोलन अथवा आफ्नो माग राख्ने एउटा शिक्षकहरूले नमुना प्रस्तुत गर्दैछन् होइन?
हजुर, हामी शान्तिपूर्वक छ, हाम्रो केही तोडफोड केही छैन।
व्यक्तिगत हिसाबमा हजुर आफै के स्थायी टिचर हो कि राहतमा हो कि?
हजुर, स्थायी हो, स्थायी हो म।
स्थायीको हकमा के हो त माग तपाईँहरूको?
हाम्रो अब यो पेन्सन वञ्चित, पेन्सन छैन एउटा पहिलो माग भन्ने।
कति सालदेखि यताकोलाई पेन्सन नहुने भन्ने हो?
75 सालदेखि यताकोलाई पहिला चाहिँ त्यही थियो, अब अहिले यो जारी भएपछि हुन्छ होला भन्ने सोचेर।
सुनिश्चित हुनु पर्यो होइन त?
हजुर।
म्याम नमस्ते, शुभ नाम?
नमस्ते, इन्दु लम्साल, भक्तपुर।
कहाँदेखि हजुर चाहिँ? ए भनेपछि देशैभरिबाट हुनुहुन्छ?
हजुर, 75 जिल्लाबाट, 77 जिल्लाबाट।
किन हुनुहुन्छ शिक्षकहरू जस्तो एउटा शिक्षाको ज्योति छर्ने गुरुबा गुरुआमाहरू सडकमा किन?
त्यो सरकारले नै बाध्य बनाएर
तपाईँहरूले पढाएकै विद्यार्थीहरू होला नि त्यहाँ कुर्सीमा।
हो। त्यो त हो, त्यो त हो, सबै बनाउने शिक्षकै होइन र? त त्यो त सबै बनाउने शिक्षकै होइन र?
अनि किन चित्त दुखाए शिक्षकहरूको, शिक्षिकाहरूको?
खै किन शिक्षाको चित्त बुझाउन सक्नु भएन उहाँहरूले, होइन र?
तपाईँहरू बढी चित्त दुखाउने खालको हुनुभयो कि
होइन, त्यस्तो होइन, बिल्कुलै होइन, होइन होइन।
होइन? भनेपछि तपाईँहरूलाई अलिकति चित्त दुखेको छ एकदमै।
हजुर, चित्त दुख्यो हामीलाई। हजुर हजुर हजुर।
सर नमस्ते, शुभ नाम सर?
म नमस्ते, म तेजप्रसाद चौलागाई, झापाबाट।
कहाँदेखि हजुर चाहिँ?
म कोशी प्रदेश शिक्षक सङ्घ अध्यक्ष।
किन आन्दोलित हुनु पर्यो तपाईँहरू?
हामीले यो मुलुकमा पटक पटक आन्दोलन गरेका छौँ। 75 सालमा गऱ्यौँ, 78 सालमा गऱ्यौँ, हजुरहरूले थाहा पाउनुभयो, पोहोर 80 सालमा पनि गऱ्यौँ। तर सरकारले हाम्रा मागहरू विशुद्धै सुनेन र आज विद्यार्थीहरूको पढाइहरू परीक्षाहरू सबै सकेर अब ऐन चाहिँ कफन बाँधेर हामी काठमाडौँमा देशभरिबाटै करिब 3 लाख शिक्षकहरू आउने योजना छ हाम्रो, क्रमबद्ध छन्।
भनेपछि सबै परीक्षा सकेर रिफ्रेस हुने समयमा तपाईँहरू सडकमा आउनुहुन्छ।
अब हाम्रो चाहिँ के हो भने यो मुलुकको शिक्षा प्रणाली र पद्धतिलाई परिवर्तन गर्नका लागि नेपाली शिक्षकहरूले निरन्तर आन्दोलन गरिरहेका छन्। म जन्मिनुभन्दा एक वर्ष अगाडि यो मुलुकले प्राप्त गरेको शिक्षा ऐन आज 53 वर्ष पुग्दा पनि आएको छैन। मुलुकमा लोकतन्त्र आयो, गणतन्त्र आयो, सबै अनुभूति जनताले पाए तर शिक्षकले पाएन।
काल परे चाहिँ कहाँदेखि आउनुभयो तपाईँ?
मेरो नाम रमा नेउपाने, म पाल्पादेखि।
पाल्पादेखि।
हजुर
भनेपछि देशैभरिबाट हुनुहुन्छ शिक्षकहरू?
हजुर, सबै देशैबाट।
अनि परीक्षा त सक्नुभयो विद्यार्थीको, त्यही भएर अब अहिले रिफ्रेसमेन्टको टाइम हो, तर सडकमा हुनुहुन्छ।
हजुर, सक्यो। हजुर,
के भन्न चाहनुहुन्छ तपाईँ सरकारलाई?
सरकारले हाम्रो माग पुरा गरोस् भन्न चाहन्छु।
तपाईँको आफ्नै माग चाहिँ के हो भन्नुहोस् त शिक्षकको? तपाईँ स्थायी हो कि?
होइन, सबै शिक्षकहरूलाई समान देखियोस् भन्ने हो मेरो।
हजुर एकदमै। सर नमस्ते, शुभ नाम सर?
नमस्ते, मेरो नाम सुजा कुमार सिंह।
के भन्न चाहनुहुन्छ शिक्षकलाई?
हामी शिक्षा जुन ऐन हो त्यो लागू होस् है। हामी सबैको ऐन छ तर शिक्षकहरूको छैन। हामीहरूको ऐन पारित हो, त्यहीको माग हुन्छ है शिक्षा ऐन लागूको लागि है। सरकार लामो यसभन्दा पहिला पनि आन्दोलन गरेको थियो, यो दोस्रो चरणको आन्दोलन हो।
लामो समयदेखि तपाईँहरूको शिक्षा ऐन
पहिलामा पनि केही दिएन, अब यसपालि पनि अब के भनौँ, हामीहरूको काम त दबाब दिने, सरकारको काम सुन्ने।
अब सुन्ला त सरकारले, सुन्ला? हो, पहिलेको सहमति कार्यान्वयन गर्नु पर्यो।
हो, त्यही पहिलाको सहमति कारण ल।
हस्, thank you. हामी यो माइतीघरतर्फ, बानेश्वरतर्फ अगाडि बढिरहेको शिक्षकहरूको आन्दोलन देखिरहेका छौँ। निकै वास्तवमा उहाँहरूको सहभागिता उल्लेख्य छ।